नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला तपाई हेर्दै हुनुहुन्छ hello Sapni online TV. Hello Sapni online टिभीलाई subscribe गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुन अनुरोधको साथ आज पनि एउटा रिपोर्ट लिएर उपस्थित भएको छु। लागौं आजको रिपोर्टतर्फ। अमेरिकामा कर्मचारीलाई 6 महिनासम्म तलबसहित बिदा दिने ट्रंपको घोषणा। न्युयोर्कमा कर्मचारीलाई निशुल्क कोरोना भाइरस परीक्षण तथा तलबसहित बिदा दिइने भएको छ। अमेरिकी राज्य न्युयोर्कमा कर्मचारीलाई तलबी बिदा दिने बारे राहत प्याकेजमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरिसकेको बताएको छ। प्याकेजमा कोरोना प्रभावित अमेरिकन कर्मचारीलाई 3 महिनासम्म तलबी बिदा र निशुल्क कोरोना परीक्षण एवं उपचार गर्ने उल्लेख गरिएको छ। त्यसबाहेक कर्मचारी परिवार सदस्यको हेरचाह गर्नुपर्ने अवस्था आए थप 3 महिनासम्म तलबी बिदा पाइनेछ। न्युयोर्कमा हालसम्म 2382 जनामा कोरोना भाइरस देखिएको छ। विश्व स्वास्थ्य संगठन अनुसार बिहिबारसम्म अमेरिकामा 5358 जना कोरोना संक्रमित भेटिएका छन्। 75 जनाले ज्यान गुमाएका छन्। त्यस्तै अमेरिकी उपराष्ट्रपति माइक पेन्स र उनकी पत्नीलाई कोरोना भाइरस संक्रमण नदेखिएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। उपराष्ट्रपतिका प्रेस सचिव क्याटी मिलरले ट्वीट गर्दै उपराष्ट्रपति पेन्स र उहाँकी पत्नी कारेन पेन्स दुवैको स्वास्थ्य परीक्षण गर्दा कोभिड कोरोनाको संक्रमण नदेखिएको जानकारी दिनुभएको छ। यसअघि उपराष्ट्रपति पेन्सले आफ्नो कार्यालयमा कार्यरत एक कर्मचारीमा भाइरसको संक्रमण देखिएपछि स्वास्थ्य परीक्षण गर्ने बताउनु भएको थियो। दर्शकवृन्द, आजको यो रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? तपाईको सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला। यतिन्जेलसम्म यहाँहरूले इन्टरनेटको सुविधा भएको ठाउँबाट सुनेर साथै हेरेर साथ दिनुभएकोमा thank you so much. अन्य नयाँ नयाँ ताजा जानकारीको साथ फेरि उपस्थित हुने बाचाको साथ आजको यो रिपोर्टसँगै म तपाईँको साथी सपनी बिदा माग्छु। बिदा लिनुहोस्। Bye, take care.